सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन टक्र्याउँदै आजको बसाइमा मैले एउटा समसामयिक विषयमा कविता वाचन गर्ने प्रयास गरेको छु। सुनेर मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजको बसाइमा कविता यसरी विस्तार गर्दछु। खोला कहिल्यै फर्किएन, खोला कहिल्यै फर्किएन, तल्लो गराको पानी माथिल्लो गरामा कहिल्यै गएन। जमिनमा मूल जति फुटे पनि पानीले आकाश कहिल्यै छोएन। मेरा हजुरबाले बालाई माया गर्नुभयो, बाले हामीलाई माया गर्नुभयो, हामीले छोराछोरीलाई माया गऱ्यौँ, हाम्रा छोराछोरीले हामीलाई माया गरेनन् भनेर किन पिर गर्ने? खोलाले फर्किन जानेन, पानीले फर्किन मानेन, सन्तान पनि हामीतिर फर्किएनन् भनेर किन चिन्ता गर्नु? जसरी खोला तल तल बहन्छ, जसरी खोला तल तल बहन्छ, त्यसै गरी माया पनि तलतिरै बग्दो रहेछ। खोला फर्कने भए माया उकालो लाग्ने भए, खोला फर्किने भए माया उकालो लाग्ने भए आफ्नै रगतको बोझ भएर किन बाँच्नु पर्थ्यो? आफ्नै रगतले किन घृणा गर्थ्यो? सहारा चाहिने बेला किन बेसहारा हुनुपर्थ्यो? मर्ने बेला किन टुहुरो हुनुपर्थ्यो? किन बन्थे पाटी पौवा? किन खुल्थे वृद्धाश्रमहरू? आफ्ना लागि गिलास भर्न सक्ने, श्रीमतीका लागि खुसी छर्न सक्ने, सन्तानका लागि सबै सबै गर्न सक्ने, महल ठड्याउन सक्ने, सजाउन सक्ने, जिउँदो भगवान घरबाट निकालेर ढुङ्गामा भगवान देखेर मूर्ति बनाएर पूजा गर्न सक्ने, सबै सबैका लागि सबै गर्न सक्नेले बा आमाका लागि कहिल्यै केही गर्न सकेन। बा आमाका लागि कसैले केही गर्न सकेन। माया सरेर तल तल झरिरह्यो, माया सरेर तल तल झरिरह्यो। झरेनन् बाका हातमा भएका ठेलाहरू, खुट्टाका खिलहरू, गाँठो परेका काँधहरू, खुइलिएका घुँडा र थाप्लाहरू। झरेनन् आमाका सुत्केरीमा लागेका खाटाका घाउहरू। भरिएन रोग र भोकले थलिएको शरीरमा ऊर्जा, बाँडिएनन् दुःख र पीडाहरू। झरिसके दाँतहरू, सुकिसके आँतहरू, बन्द भए नजरहरू, खुम्चिए नसाहरू। सबै सबै देख्नलाई, यी सबै सबै देख्नलाई सन्तानका आँखा पनि बन्द भए, सुन्नलाई कान पनि बन्द भए, महसुस गर्नलाई भावना पनि सकियो। समय परिवर्तनशील छ, समय परिवर्तनशील छ, पालो सबैको आउँछ। यति हो, बाको पालो अहिले आयो, छोराको भोलि आउँछ। आफैले बालाई, आफैले बा आमालाई वृद्धाश्रममा धकेलेका यी हातहरूले, आफैले बा आमालाई वृद्धाश्रममा धकेलेका यी हातहरूले लौरीको सहारामा आफै वृद्धाश्रमको बाटो खोज्न नपरोस्, आफैले वृद्धाश्रमको बाटो खोज्न नपरोस्। धन्यवाद।